झर्नु न तपाईँ। म त यसरी हेर्नुहोस्, म मात्रै हो कि हिँड्ने त। हेर्नुहोस् थागल, उहाँहरू थागल लिएर आउनुभएको छ। यति धेरै थागल छ हेर्नुहोस्। थागल के हो भन्ने हामी पछि देखाउँछौँ है हजुरहरू। हो हेर्नुहोस्, ए तीर्थयात्री हो। यता सत्तरी जाने छौँ हेर्नुहोस्। अब हामी कुकुरले बाटो काट्नु राम्रो हेर्नुहोस्, कस्तो राम्रो छ कुकुर। दुईजना साथीहरू आउनुहुन्छ, दुईजना साथीहरू। हामी यहाँबाट पुल तरेर जानेछौँ हेर्नुहोस्।
नगरपालिका वडा प्रस्थान गर्दैछौँ।
ए माइक समात्नु।
यति बेला चाहिँ हामी यो सप्तरी आसपासमा छौँ।
यति गह्रौँ भएको छ बाटो, यस्तो छ। हामी पुल तरेर जानेछौँ हेर्नुहोस् यो पुल।
तान्दो रहेछ मजाले। म त केशव सरलाई पछाडि हाल्दै।
मेरो क्याप हेर्नुहोस् त, हेर्नुहोस् अब अफरोड भएको छ, गाउँ देखिरहेको छ, कस्तो रमाइलो छ हेर्नुहोस् त। म जुम गर्छु है त, त्यहाँ माथि देखियो सर, त्यहाँ हो उहाँको घर, उहाँले घर चिनाउनु भएको छ हेर्नुहोस्।
अर्को हुन्छ।
उहाँको घर जुम्ला हो, उहाँले खोरपानी अरे।
मलाई खुर्पानी।
पौडी खेल्ने ठाउँ पनि रहेछ, साथीहरूले पौडी खेलिरहनु भएको छ त। तल बाइकले तानिरहेको छ नि हेर्नुहोस् त।
जल्किन्छ नि फेरि गाउँको बाटो। भिडियो बनाउने मान्छे अहिलेसम्म देखिन भन्छन्, यी महाका फटा हुने हेर्नुहोस्।
हेर्नुहोस् अहिलेसम्म बोल्ने मान्छे म हो। आउँछ त बाइक, गाह्रो छ गाह्रो छ, स्टार्ट बन्द भयो, रेस हान्दै गर्नु।
कस्तो छ अहिले हजुरलाई?
आदरणीय दर्शक महानुभावहरू, हाम्रो यात्रा प्रारम्भ भएको छ। हामी वीरेन्द्रनगरबाट सुर्खेतको भेरीगंगा नगरपालिका 1 जाने तयारीमा छौँ। बस्नुभएको छ। हाम्रो एलबी कार्की हुनुहुन्छ भने अगाडि बाटोमा ट्रक अगाडि लागिरहेको छ। हामी टर्निङ गर्दैछौँ। गाडीमा लेखिरहेको छ पराई भयो माया मारेर चाहिँ नभन अरे, पराई भयो माया चाहिँ माया ना मारे चाहिँ नभन थारू किङ भनेर गाडीमा लेखिरहेको छ। एकजना आमाहरू काफल बोकेर होला सायद जहाँसम्म लाग्छ, काफल बोकेर बजारतिर हिँडिरहनु भएको छ। यो सिजन भनेको काफल खाने सिजन हो, सिजन भनेको काफल खाने सिजन हो। थागल मलाई त थाहा थिएन, थागल रहेछ है काफल। म अब लेकतिर जन्मेको मान्छे भएर होला, म त फेरि काफल मात्रै देख्छु। हाम्रो साथीले चाहिँ थाहा पाउनु भएको रहेछ थागल हो भन्दै हुनुहुन्छ। उहाँको घरतिर थागल पाउँछ। हामी यति बेला सुप्पाकुना क्रस भएका छौँ। यहाँ चेक पोइन्ट गाडीहरू चेकिङ भइरहेको छ। इलाका प्रहरी कार्यालय छिन्चु 21 किलोमिटर अगाडि लेखिएको बोर्ड राखिएको छ। त्यसै गरी दुर्घटनालाई न्यूनीकरण गर्नको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले एउटा जनचेतनामूलक बोर्ड राखेको छ। सबै आफ्नै गतिमा हिँडिरहनु भएको छ, सबैको आफ्नै यात्रा छ र हाम्रो पनि आफ्नै यात्रा छ। हामीसँग दुईजना साथीहरू पछाडि आउनुभएको छ भने यो हेर्नुहोस्, एकजना ट्र्याक्टर अगाडि बढिरहेको छ रफ्तारमा होला, सायद ट्र्याक्टरको पनि केही काम परेर हिँडिरहेको छ। बाटो अलिक खराब छ, बाटो अलिक एकदम खराब छ हेर्नुहोस्। यो हाइवेमा पनि यस्तो बाटो छ। यसमा सम्बन्धित निकायको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ।
हेर्नुहोस्, यो भनेको कर्णाली राजमार्ग हो। धेरैले रत्न राजमार्ग भन्छन्, तर अहिले चाहिँ नाम परिमार्जन गरेर रत्न कर्णाली राजमार्ग राखिएको छ। हेर्नुहोस्, हाम्रो प्रधानमन्त्रीजीले मध्यपश्चिम प्रदेश पनि भन्नुभएको थियो।
हेलो दिदी,
हेर्नुहोस्, थागल उहाँहरू
म घर जाउँ।
थागल लिएर आउनुभएको छ। हेर्नुहोस्, थागल लिने भन्नुभएको छ हामीलाई चाहिँ।
छ र केमा हालेर लैजाउँ त?
हेर्नुहोस्, थागल दिन आउनुभएको छ उहाँ। हाम्रो साथीहरू अगाडि उभिनु भएको छ। थागल दिनु
नमस्कार, खाना लाग्छ, म घर जाउँ लाग्छु। हो र,
उहाँहरू थागल खान जानुभएको छ। एकजना महिला दिदीले बाइक चलाउनु भएको छ, थागल खान तयारीमा जानुभएको छ।
घर जाउँ लाग्छु दिदी।
हेर्नुहोस्, थागल दिन लाग्नु भएको छ। यति धेरै थागल छ। हेर्नुहोस्, थागल के हो भन्ने हामीहरू पछि देखाउँछौँ है हजुरहरूलाई। हेर्नुहोस्, उहाँ दिदीहरूले हामीलाई थागल दिएर गइसक्नु भएको छ। थागलहरू धेरै हाम्रो ब्यागमा हालिदिनु भएको छ। भारी गरुङ्गो भएको छ, झोला पनि एकदम गरुङ्गो भएको छ। थागल राखिदिनु भएको छ। यो खाँदै जानुपर्छ, थोरै घटाउन पर्छ, एकदम गरुङ्गो भएको छ, भारी छ। घाँस लिएर आउनुभएको छ। यो समय भनेको थागल काफल खाने, त्यसपछि बिजुहरू खाने समय हो। त्यही भएर धेरै दिदीहरू चाहिँ बिहानै आउनु हुँदो रहेछ थागल खानलाई। हेर्नुहोस्, यता पाउँछ थागल भनेको। हेर्नुहोस्, कोहीले त खजुरी पनि भन्छ होला है, फेरि थागललाई कतिपय बुझ्नुहुन्न होला, कति खजुरी पनि भन्छन्। हेर्नुहोस्, यहाँ यता माथितिर खोज्न पर्छ। यहाँको सिसा पनि गायब भएको छ। हेर्नुहोस्, पानी बोकेर गाडी पानी लगेर गाडीको दिदीहरू अघि यहाँ भेटिनु भएको छ। हेर्नुहोस्, थागल खान जाने तयारीमा उहाँहरू। हेर्नुहोस्, उहाँहरू थागल अलि अगाडि भन्नुहुन्छ, हाँस्दै हुनुहुन्छ। हेर्नुहोस्, महिला दिदीले मोटरसाइकल चलाएर थागल खान जानुभएको छ। यहाँ फोटो खिचिरहनु भएको छ। हेर्नुहोस्, छोरीहरू फोटो खिचिरहनु भएको छ। गाडीहरू आइरहेका छन्। हामी आफ्नै यात्रामा हिँडिरहेका छौँ। हेर्नुहोस्, थागल कति धेरैले खाइरहनु भएको छ माथि। यस्तोमा पाउँछ। हेर्नुहोस्, तपाईँहरू पनि खाने भए आउनु होला। यहाँ माथितिर पाउँछ थागल जङ्गलमा। हेर्नुहोस्, यो सब हेर्नुहोस् त, देखाउँछु हामी। हेर्नुहोस् है, थागल खाएर बोकेर बिक्री गर्नलाई दिन जान लाग्नु भएको छ। सबै बिहानै आउनु हुँदो रहेछ। उहाँहरूको काम पनि हुँदैन कि जस्तो लाग्छ है। आज बिदा भएर पनि होला बिहानै यति टाढा आउनुभएको छ थागल खानलाई। त्यो बाटोभरि थागल खाने मान्छे मात्रै आउनु हुँदो रहेछ। अब लेकतिर भएको भए काफल खान जानुहुन्थ्यो होला। हेर्नुहोस्, हामी लगभग भेरी पुग्ने तयारीमा छौँ। हेर्नुहोस्, हाम्रो साथीले बाइक कुदाइरहनु भएको छ। गाडी बिग्रेको रहेछ। हेर्नुहोस्, गाडी बिग्रेको रहेछ, बनाउँदै हुनुहुन्छ गाडी। कोही डेटिङ जान पनि सक्नुहुन्छ है। फेरि आज बिदाको दिन, अब हाम्रो त कोही छैन डेटिङ जानलाई, के गर्नु गाह्रो छ। डेटिङ गर्लफ्रेन्ड भएको बोयफ्रेन्ड भएको मान्छेहरू त डेटिङ जानुहुन्छ होला। हेर्नुहोस्, यहाँ पक्कै चारजना जानुभएको हुनुपर्छ है। दुईवटा बाइक रहेछ। क्या रमाइलो छ हेर्नुहोस्, बिदाको दिन ट्याक्क थागल खान जान्छु भनेर घरमा बहाना बनाएर, केटालाई भन्दा पनि केटीले मम्मी ल म थागल खान जान्छु भनेर बहाना बनाएर थागल खाँदै गफ गर्दै कस्तो रमाइलो छ हेर्नुहोस् त। आफूसँग कोही पनि छैन, नत्र भने त यसरी साथीसँग डेटमा जानै पर्दैन थियो। हेर्नुहोस्, मम्मीले थागल खानाको बहाना बनाएर घरबाट फुत्त निस्किहाल्थ्यो। हेर्नुहोस्, श्रीखोला पुल भन्ने छ, अगाडि बोर्डमा लेखेको छ। माथिको सुन्दर कर्णाली गौशाला भन्ने छ। यता आरेघाट हो है, यता गौशाला जाने बाटो यो माथि हो। टिप्पर आइरहेको छ। हेर्नुहोस्, भेरी पुल हेर्नुहोस् अब, हेर्नुहोस् है, सुर्खेत एकदम प्रख्यात भेरी पुल। हेर्नुहोस्, मान्छेहरू कति धेरै छन्। हेर्नुहोस्, हेर्नुहोस् त, गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि आइरहेछन्। हेर्नुहोस्, मान्छेको भिडभाड छ, मान्छे मर्नु भएको रहेछ एकजना, के हो हेर्नुहोस्, ए तीर्थयात्री हो। हेर्नुहोस्, हेर्नुहोस्, हामी अब भेरीगंगा नगरपालिका प्रस्थान गरेका छौँ है। वीरेन्द्र नगरपालिका समाप्त भएको छ। हामी 4 किलोमिटर लेखिरहेको छ। हामी छिन्चु जाँदैनौँ, अब यहीँबाट हामी यहाँ थोरै अगाडि सत्तरी भन्ने ठाउँबाट क्रस हुनेछौँ। अब यो गाडीसँगको यात्रा हाम्रो यहीँ टुङ्गिनेछ। गाडी उता भेरीगंगा नगरपालिका छिन्चु गइरहेको छ भने हामी यता सत्तरी जाने छौँ। हेर्नुहोस्, अब हामी यो बाटो अब ग्राभेल बाटोमा जाँदैछौँ। एकदम कच्ची अफरोड छ यो, एकदम कच्ची छ बाटो, एकदम अप्ठ्यारो छ। हेर्नुहोस् तल भेरी छ, पारी गाउँ छ। हेर्नुहोस् कस्तो रमाइलो देखिरहेको छ। कति पुग्नु भएको छ यो गाउँमा, कति पुग्नु भएको छैन होला, कतिलाई जाउँ जाउँ भनेर लागिरहेको छ होला। हेर्नुहोस् यो अगाडि कुकुर पनि हिँडिरहेको छ, कुकुरले बाटो काट्नै राम्रो हो। हेर्नुहोस् कस्तो राम्रो छ कुकुर पनि। हेर्नुहोस् अब यहाँ बाटो अप्ठ्यारो छ भन्नुहुन्छ साथीले, म चाहिँ हिँडेर जानुपर्छ। सिङ्गल सिङ्गल हाम्रो दुईजना साथीहरू आउनुहुन्छ, दुईजना साथीहरू। हामी यहाँबाट पुल तरेर जानेछ हेर्नुहोस् है।
दर्शकवृन्द, यति बेला हामी रिपोर्टिङको क्रममा भेरीगंगा नगरपालिका वडा प्रस्थान गर्दैछौँ।
ए माइक समाप्त।
यति बेला चाहिँ हामी यो सप्तरी आसपासमा छौँ।
बहिनीलाई फोन गरेको थिएँ, बहिनीलाई फोन गर्नु। हेलो,
हेर्नुहोस् यो क्याप बस्यो, त्यो क्याप लगेर जानु त सर, लिएर जानु। बोल्नु सर,
बहिनीले
हामी चाहिँ विशेष गरी दुई तिनवटा विषयवस्तुको सम्बन्धमा रिपोर्टिङ गर्न जाँदैछौँ। हाम्रो यात्रा निरन्तर जारी छ। अहिले चाहिँ लागौँ सर, आउनुहोस्। आज भेरीको मछली खाने हो, मछली।
बोल्नु छैन केही छैन। ल हेर्नुहोस्, अगाडि लाग्नुभएको छ साथी, म पछाडि छु। मैले पनि झोला बोकिरहेको छु साथीहरू है। उहाँकोमा चाहिँ केही पनि सामान छैन, मेरोमा थागल हालेर हेर्नुहोस् त्यो दिदीहरूले यति गह्रौँ भएको छ, बाटो यस्तो छ। हामी पुल तरेर जानेछौँ। हेर्नुहोस् यो पुल, उहाँहरू साथीहरू बाइकमा जानुभएको छ, कस्तो रमाइलो लागिरहेको छ। मलाई फेरि हिँड्न एकदम गाह्रो लाग्छ। हेर्नुहोस् बालुवा खनिरहनु भएको छ महिला दिदीबहिनीहरूले, दिदी नै हुनुहुन्छ होला, बहिनीहरू हुनुहुन्न होला। भविष्य खोजिरहनु भएको छ हेर्नुहोस् बालुवामा। अलिअलि साइको पनि हुनुहुन्छ है, त्यही भएर पनि हाँसिरहनु भएको छ।
भविष्य खोजिरहनु भएको छ अरे के बाल्लो।
उहाँहरूको त्यही छ त, के गर्ने त। बाटो एकदम खराब छ, हाम्रो साथीहरू त्यहाँबाट निस्किनुहुन्छ हेर्नुहोस्। हेर्नुहोस् पुल पनि एकदम जीर्ण भइसकेको रहेछ। हेर्नुहोस् तल बालुवा खनिरहनु भएको छ, घाँसको भारी बोक्नु भएको छ एकजना दिदीले। एकजना दिदी कता माथितिर जाँदै हुनुहुन्छ घरतिर। एकजना हाम्रो साथी अगाडि लाग्नु भएको छ, उताबाट मान्छे आइरहनु भएको छ। हेर्नुहोस् बेल्चे चाहिँ युज गर्नुभएको छ, यस्तो छ। अब हाम्रो साथी आइरहनु भएको छ तलदेखि। कति कति धेरै भारी बनाउनु भएको छ हेर्नु त खनेर। ऊ आउनुभयो, हाम्रो दुईजना साथी आउनुभएको छ, हात हल्लाउँदै हुनुहुन्छ।
तिमी मङ्गलगढ चौकमा छौ?
हेर्नुहोस् यस्तो छ बाटो। उहाँहरूले हामीलाई बोक्न सक्दैन भनेर अब बाइकमा आउनुभएको छ, यसरी कुदाउनु भएको छ। हेर्नुहोस् त, उहाँ त कुकुरको पुच्छर बाङ्गो देख्दा पनि हाँस्नुहुन्छ। हेर्नु अब यहाँ दही चिउराको खाने भन्ने कुरा आयो, अब त खुवाउनुहुन्छ कि फेरि पहिला खानुभएको रहेछ भने बाख्रा गराइरहेको छ। यसरी हजुरको पार्टनर सुतिरहेको छ, बाजा बजिरहेको छ। सायद यो लगनको महिना हो, बिहे भइरहेको छ होला कसैको। आफ्नो त गर्लफ्रेन्ड पनि छैन, के गर्ने, बिहे गर्ने प्लान त हो, घरबाट बिहे गर भनेर थ्रेट दिइरहेको छन्, तर पनि अहिलेसम्म गर्लफ्रेन्ड बनाउन सकेको छैन। मम्मीले गर्लफ्रेन्ड छ भने लिएर आइज भन्नुभएको छ, गर्लफ्रेन्ड छैन, के गर्ने अब। कोही छ भने मिलाइदिनु पऱ्यो साथीहरू। उहाँले आर्थिक
सर जसरी भए
हेर्नु त, यस्ता अनुहार भएको मान्छे कहिले हेर्छु होला।
के भयो सर, बाइक जान्दै
साथीहरू यहाँ आएर बस्नुभएको छ, जान्छ भन्नु, बाइक जाँदैन कि भनेर उहाँ डराउनु भएको छ।
होइन, तान्दो रहेछ मजाले। म त के बजारलाई कसरी हाल्ने।
त्यो मेरो क्याप हेर्नुहोस् त, हेर्नुहोस् अब अफरोड भएको छ, गाउँ देखिरहेको छ, कस्तो रमाइलो छ हेर्नुहोस् त।
यो 70 भन्ने ठाउँ भेरीगंगा नगरपालिका 2 को 70 भन्ने ठाउँमा छौँ। बाटो अफरोड छ, अघिसम्म पिच गरेको बाटो कालो पत्रै चिल्लो बाटोमा हिँडिरहेका थियौँ भने अहिले अब हेर्नुहोस् यस्तो छ। उकालो छ, एकदम उकालो छ। र हाम्रो साथीले कस्तो बाइक चलाउनुहुन्छ, उहाँले सक्नु भएन भने म चलाउनेछु बाइक। सुर्खेत प्रदेश राजधानी जोडिएको नगरपालिकामा हालत यस्तो छ। रुखमा कस्तो मजाले बहिनीहरू बस्नुभएको छ हेर्नुहोस् त। के खाँदै बहिनी? दर्शक महानुभावहरू हेर्नुहोस् तल भेरी बगिरहेको छ। आहा यार हेर्नुहोस् त, देखिरहनु भएको छ होला, तल भेरी बगिरहेको छ। माथि हामी किनारै किनार हिँडिरहेका छौँ। हाम्रो यात्रा चलिरहेको छ। बाटो एकदम खराब छ, यताउता हटिन मिल्दैन। हेर्नुहोस् तल भेरी बगिरहेको छ। भेरी देखाउने बाइकहरू केही पनि विकल्प छैन। माथि यस्तो छ, एकदम अप्ठ्यारो पनि छ माथिबाट। यहाँ अगाडि हेर्नुहोस् है, हिलो यस्तो छ। भर्खरै जुत्ता पोलिस गरेको हिलो लाग्ला जस्तो छ। भोक लागिरहेको छ। पसलहरू पनि खासै केही देखिएन यतातिर। भोक लागिरहेको छ, साथीहरू पनि भोक लाग्यो भन्दै हुनुहुन्थ्यो अगाडि कि खाजा नास्ता खाम्ला भनेको पसल केही पनि देखिएनन्। तर हामी खाजा कहाँ खान्छौँ? कालपानी भन्ने ठाउँमा रहेछ हेर्नुहोस्, कालपानी। उहाँको घरमा जानेछौँ आज। उहाँले त्यहाँ घरमा खाना भन्नुभएको छ, सायद मासु पाक्दैछ कि भन्ने आशा लागिरहेछ मलाई चाहिँ। उहाँको छोरालाई हेर्न हतार भएको छ, एकदम राम्रो हुनुहुन्छ। छोरालाई हेर्न एकदम हतार भएको छ। हेर्नुहोस् अगाडि बाख्रा चरिरहेको छन्। बाख्रा पनि दुईवटा मात्रै छन् कि तिनवटा, कता कस्तो राम्रो बाख्रा चरिरहेको छ। एउटा बोको पनि रहेछ। घरहरू त केही पनि छैनन् सर यार, यहाँ बाख्रा त कहाँबाट बाख्रा आइरहेछ नि त। हेर्नुहोस् अगाडि गाउँ देखिएको छ भने हामीले बाइक रोकेका छौँ। केही इन्डिभिजुअल काम भएर उहाँ हेर्नुहोस् साथीहरू गाडीहरू आउने सक्ने सम्भावना छ। अगाडि थोरै घर देखिएको छ। बाटो एकदम अप्ठ्यारो छ, साथीहरूले बाइक चलाउन एकदम गाह्रो मान्नुभएको छ। मलाई त केही पनि छैन, म त पछाडि बस्ने हो, भिडियो बनाउने हो भइयो। हेर्नुहोस् है, हेर्नुहोस् म जुम गर्छु है त। त्यहाँ माथि देखियो सर, हो त्यहाँ हो उहाँको घर, एकजना साथीको घर। तल फेरि छ हेर्नुहोस्, यस्तो जङ्गल छ माथितिर, कस्तो राम्रो छन्। चराचुरुङ्गीहरू कराइरहेका छन्। आहा हेर्नुहोस् त, जङ्गलमा जान मन लाग्यो मलाई त। आगो लागेको रहेछ जताततै। साथीहरू कुरा गर्दै हुनुहुन्छ, नजिकै हो भन्नुहुन्छ, कोहीले कोहीले के भन्नुहुन्छ। अब उहाँले घर चिनाउनु भएको छ हेर्नुहोस्।
भएको छ। खाजा खायौँ हामीले, मैले एउटा समोसा खाएँ, उहाँले एउटा खानुभयो, अरू साथीहरू दुई दुईवटा खाए। म झर्न पर्छ सर। उहाँले दुई हाल्नु भने मलाई ढाल्न खोज्नुभयो सरले। बाइक बाटो हेर्नु न, बाटो भेरीगङ्गा 2 को बाटो यस्तो छ। उहाँ साथी अगाडि जानुभयो, झर्नु भएको छ। हाम्रो साथीले सोच्नुहुन्छ।
माथि पाइयो, बाटो यस्तो पाइयो।
हामी माथि लेकतिर हो दाइ, बाटो यस्तो खराब छ हेर्नुहोस्। यहाँ पुल छ अगाडि, उहाँमा भएको छ। तल भेरी बगिरहेको छ। ऊ पाहुना आउनु भएको छ, ऊ पारीबाट पाहुना भैँसी छन्। पौडी खेल्ने ठाउँ पनि रहेछ, साथीहरू पौडी खेलिरहनु भएको छ। तल बाइकले तानिरहेको छन् हेर्नुहोस् त। हेर्नुहोस् त गाडीमा मान्छे कति धेरै छन्। आम्मामा, दर्शक महानुभावहरू हेर्नुहोस् त, गाडी हो कि
बाख्रा जल्किन्छ नि फेरि गाउँको बाख्रा, गाउँको बाख्रा एकदम जल्किन्छ।
हाम्रो पनि बनाइदिनु न उता, दिनु न उता।
हाम्रो पनि बनाउनु। म त देखेको अहिलेसम्म देखेको छैन।
भिडियो बनाउने मान्छे अहिलेसम्म देखिन भन्छन्।
अहिलेसम्म बोल्ने मान्छे म
यी महाका फटा हुने हेर्नुहोस्, केरा गाडी सुरु हुन थाल्यो।
त्यस्तो नबोल्नुहोस् न यार,
केरा के यहाँको गाउँको लोकल केरा साथी हो।
बाइक पछि बनाउनु हेर्दै आउनु होला है।
ल तपाईँहरूले हामीलाई झुक्क्याइरहनु भएको छ है।
अलिक केयर गरेर हिँड्नु।
यो एकदम गाह्रो हेर्नुहोस्, बाइकमा हिँड्न पनि गाह्रो, बस्न पनि गाह्रो, तर रमाइलो रमाइलो ठाउँहरू हामी पुग्दैछौँ। क्या हेर्नु, जिन्दगी यस्तै रहेछ। हामीलाई झुक्क्याउने काम नगर्नु साथीहरू। झरौँ।
साथीहरू उहाँहरूको बाइकले तान्न नसक्दाखेरि बाटो पनि एकदम खराब भएको हुनाले हामी फेरि झरेर उहाँहरूलाई हामीले ल्याएर आएको छौँ। अहिले अगाडि लाग्नु भएको छ। बाटो एकदम खराब रहेछ क्या, खराब छ भन्ने सुन्नमा त आएको थियो, आज प्रत्यक्ष देख्दाखेरि साँच्चीकै खराब रहेछ। दर्शक महानुभावहरू हेर्नुहोस् यस्तो छ अवस्था। उहाँलाई बाइक ल्याउन यति गाह्रो भएको छ, यो बाटो पनि एकदम उकालो रहेछ। हेर्नुहोस् नसकेर अर्को साथी ल्याउन जानुभएको छ।
न तपाईँ, म त यसरी हेर्नुहोस्, म मात्रै हो के हिँड्ने त। हेर्नुहोस् कति छिटो हाम फाल्ने हेर्नु त, यस्तो गाह्रो छ। बाइक धकलिरहेछन् साथीहरूले। धकल्नु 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 धकल्नु, म भिडियो बनाइरहेको छु। धकल्नु, अझै धकल्नु।
लड्चा
के
मलाई दिनु
म पानी खान्छु यार, त टल्किन्छ।
क्या मिठो रहेछ पानी सर यार, यस्तो दामी रहेछ। ल सुरु गर्नु न सुरु।
हावा चले दामी यार। टोली हो मन्याम काँडा जाने टोली हो। भेरीगंगा नगरपालिका वार्ड नम्बर 1 मा चाहिँ यो खच्चडहरू अझै पनि यो ठाउँमा हिँड्ने गर्छन्। यो चाहिँ सामान लिन जाँदै होला। खच्चर अझै पनि यस्तो अवस्था छ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म छु एलबी कार्की। आज मैले भेरीगंगा नगरपालिका वार्ड नम्बर 1 मा रहेका पर्यटकीय स्थलहरू विकट क्षेत्रबाट उछिनिएको यो भेरीगंगा नगरपालिका वार्ड नम्बर 1 को दृश्यको एउटा चाहिँ छोटो मिठो भ्लग बनाएको छु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव चाहिँ कमेन्ट बक्समा दिन नभुल्नुहोला। धन्यवाद। त्यसै गरी हामी भेरीगंगा नगरपालिका वडा नम्बर 1 को मणिराम काँडामा रहेको यो दृश्य देखाइरहेका छौँ। तलतिर चाहिँ बबई नदी रहेको छ भने यता वीरेन्द्रनगर भ्याली पनि रहेको छ। नेपालकै चर्चितमा रहेको सुर्खेत जिल्लामा देउती बजै जुन गङ्गामाला देउती बजै मन्दिर छ, त्यसको शाखा पनि हाम्रो यो भेरीगंगा नगरपालिका वार्ड नम्बर 1 मणिराम काँडामा पनि रहेको छ। यति जानकारी गराउँदै बाँकी कुराहरू भिडियोमा चाहिँ पछाडि छँदैछ।